नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। आजको यो श्रृङ्खला सीएमसी मेडिच्याट प्रोग्रामको 100औँ श्रृङ्खला, 100th episode हो र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत नेफ्रोलोजिस्ट डाक्टर निशान्त आचार्यसँग किडनी बायोप्सीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर निशान्त आचार्य चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ इन्टर्नल मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर निशान्तले MD in Internal Medicine Kathmandu Medical College KMC नेपालबाट गर्नुभएको छ र उहाँले DM in Nephrology Nepal Medical College नेपालबाट गर्नुभएको छ। डाक्टर निशान्तको 11 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 2 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Nishant.
नमस्ते म्याम। म्याम, आज 100 एपिसोड रहेछ हाम्रो प्रोग्राम मेडिच्याट सोको।
हजुर।
यसको लागि म्यामलाई पनि एकदम शुभकामना, साथसाथै सिएमसीको सबै कर्मचारी, सबै साथीहरूलाई शुभकामना। यो प्रोग्राम प्रत्येक टाइमली एकदम राम्ररी नै अन एयर भइरहेको देखिरहेको हुन्छु। त्यही भएर यसको 100 एपिसोडमा आउन पाएकोमा मलाई एकदम खुसी लागिरहेको छ।
हजुर, thank you, thank you so much. हजुर, सो डक्टर निशान्त, अब आज हामी किडनी बायोप्सीको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने किडनी बायोप्सी भनेको के हो र किडनी बायोप्सी किन गरिन्छ?
किडनी बायोप्सी भनेको नि किडनीबाट मासु सुई, एउटा सुईको सहायतामा मासुको सानसानो त्यान्द्राहरूलाई निकालेर माइक्रोस्कोपमा राखेर त्यसको एकदम सूक्ष्म अध्ययन गरेर किडनी सम्बन्धी रोगलाई पहिचान गर्ने प्रविधिलाई नै किडनी बायोप्सी भनिन्छ। यो चाहिँ किडनी सम्बन्धीको धेरै जटिल रोगहरू हुन्छन्। त्यो रोगहरूलाई चाहिँ हामीले खालि ल्याबोरेटरी सपोर्टबाट मात्रै पनि डायग्नोस गर्न नसकेको अवस्थामा चाहिँ हामीले त्यसलाई किडनी बायोप्सी निकालेर टेस्ट गरेर हामी त्यसको एउटा राइट डायग्नोसिसमा पुग्छौँ र त्यसले यही किडनी बायोप्सीको मद्दतले चाहिँ यो रोगको फर्दर निदानको लागि हामीलाई अघि बढ्नलाई बाटोहरू देखाउँछ र त्यसको उपचार गर्न सक्ने क्षमता किडनी बायोप्सीपछि मात्रै पाइन्छ। अब यो कुन बेलामा गरिन्छ या कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि किडनी बिरामीमा सबैभन्दा पहिला समस्या सुरु हुने चाहिँ पिसाबबाट हो कि पिसाबमा रगत जानु, पिसाबमा फिज आउनु या अरू भन्नु न केही पिसाबमा अरू केही तत्त्वहरू आउनु, जस्तै किडनीमा मृगौलामा तत्त्वहरू, मृगौलालाई चाहिँ अलिकति असर पार्ने रोगहरू पत्ता लगाउनलाई चाहिँ किडनी बायोप्सी गरिन्छ। जस्तो पिसाबमा फिज जानु भनेको प्रोटिनुरिया भयो। अर्को पिसाबमा रगत जानु जसलाई हेमाचुरिया पनि भनिन्छ अङ्ग्रेजीमा। यस्तो अवस्थामा चाहिँ हामीले डायलिसिस के अरे बायोप्सी, किडनी बायोप्सी गर्न सक्छौँ। र साथसाथै मृगौलाभन्दा बाहिरको रोग जसले मृगौलालाई नै असर गरिरहेछ, जस्तो यो डायबिटिज मिलाइटस जुन मधुमेह छ, मधुमेहले किडनीलाई असर गरेको पनि हामीले किडनी बायोप्सीबाट नै प्रमाणित गर्न सक्दछौँ। साथसाथै अर्को भास्कुलाइटिस भन्ने एउटा रगत नलीको इन्फेक्सन भएको रोग हो। त्यसले चाहिँ किडनीभित्रको रगत नलीमा इन्फेक्सन गरिसकेपछि किडनीलाई असर गरेर किडनी रोगमा परिणत हुनसक्छ। त्यस्तो अवस्थालाई पनि हामीले पहिचान गर्नलाई चाहिँ किडनीबाट मासु झिकेर जाँच गर्नुपर्ने हुन्छ। त्यही भएर किडनी बायोप्सी चाहिँ एउटा अहिलेको मोडर्न नेफ्रोलोजी मेडिसिनमा चाहिँ किडनी रोग सम्बन्धीको उपचार विधिलाई चाहिँ एउटा एकदमै महत्त्वपूर्ण इन्भेस्टिगेसन टुलको रूपमा लिएको छ र यो अब आजकल संसारभरि नै एकदमै प्राथमिकताका साथ गरिने यो रोग हो, के उपचार प्रविधि हो। यदि किडनी रोग सम्बन्धी उपचार गर्दै जाँदा यदि कतै हामीलाई डायग्नोस्टिक डाइलेमा भइराख्यो भने किडनी बायोप्सीले हामीलाई एउटा सत्य तथ्य के हो र एकदम निचोडमा पुगेर बिरामीलाई थप उपचारलाई अगाडि बढ्नलाई चाहिँ एकदमै प्रेरित गर्दछ।
हजुर, अनि हाम्रो चितवन मेडिकल कलेजमा किडनी बायोप्सी गरिन्छ कि गरिँदैन त?
गरिन्छ म्याडम, गरिन्छ। एकदमै हामीले अहिलेसम्म धेरैजना बिरामीको किडनी बायोप्सी गरिसक्यौँ। सबै नै केसहरू सफल भएका छन् र सबैलाई हामीले एकदम सकुशल राम्रो अवस्था, राम्रो सुधार गरेर नै घर पठाएका छौँ। हामीहरू चितवन मेडिकल कलेजमा अहिले यो किडनी बायोप्सी चाहिँ नियमित रूपमा जस्तै भइरहेको छ।
हजुर, अनि डाक्टर निशान्त, किडनी बायोप्सी कसरी गरिन्छ र यसमा कतिको चाहिँ जोखिम हुन्छ?
हेर्नुहोस्, यो एउटा मेडिकल प्रोसिडियर हो, होइन? यो चाहिँ अघि मैले भनेको जस्तै एउटा रोग पहिचान गर्न गरिने एउटा इन्भेस्टिगेसन टुल हो।
अब यसमा चाहिँ सर्वप्रथम चाहिँ बिरामीलाई पहिला घोप्टो पारेर बेडमा सुताइन्छ। यसमा यो प्रविधि गर्नलाई चाहिँ हामीले बिरामीलाई पूर्ण रूपमा बेहोस पार्नु पर्दैन। हामीले जहाँनिर सुईले घोच्ने हो त्यति भागलाई मात्रै लट्ठ्याउँछौँ र एउटा लामो सुई हुन्छ, साधारणभन्दा फरक खालि अलि लामो सुई हुन्छ त्यसको, र एउटा अल्ट्रासाउन्ड मेसिनको सहायतामा, जसलाई हामीले रियल टाइम अल्ट्रासोनोग्राफी टेक्निक पनि भन्छौँ यसलाई, एउटा अल्ट्रासाउन्ड मेसिनबाट एकदम लाइभ आँखाले हेरेर हाम्रो यो गरिरहेको सुई कहाँ पुग्यो, कुन अङ्गलाई छोयो, कसरी गयो, किडनीमा पुग्यो पुगेन, एकदम प्रष्ट रूपमा त्यही लाइभ हेर्न सक्छौँ।
हजुर
र त्यहाँबाट हामीले मासुको त्यान्द्राहरू निकालेर त्यसलाई त्यसको टेस्ट गर्न फेरि हामीले ल्याबोरेटरीमा पठाउँछौँ। त्यही भएर यो एकदम अहिले त एकदम लाइभ रियल टाइम अल्ट्रासोनोग्राफिक टेक्निकबाट गर्ने भएको कारणले यो एकदमै सुरक्षित छ। यसमा जटिलताहरू जोडिएर आएका छन्, तर जटिलतालाई मात्रै हेर्ने भन्दा पनि हामीले फाइदा र बेफाइदा हेर्दाखेरि यसबाट हुने फाइदा चाहिँ एकदमै धेरै देखिएको छ। अहिलेको वर्ल्ड वाइड भइरहेको सर्वे रिसर्चहरूले पनि किडनी बायोप्सीलाई एउटा सेफ टेक्निकको रूपमा प्रमाणित गरिसकेको छ।
हजुर। अनि मेरो अर्को जिज्ञासा के छ भने किडनी बायोप्सी गरिसकेपछि बिरामीमा कस्ता जटिलताहरू देखिन सक्छ?
अब यसलाई चाहिँ हामीले अलिक अर्ली एन्ड लेट भनेर छुट्याउन सक्छौँ। अब लेट कम्प्लिकेसन्सहरू त साह्रै कम नै छन्, जति कम्प्लिकेसन आउने हो अर्ली स्टेजमै आइसकेका हुन्छ।
हजुर हजुर
अब जस्तो आज गर्यो, उसलाई घोचेको ठाउँमा दुख्ने या त्यहाँ घाउमा इन्फेक्सन हुने, अलिअलि रगत जम्ने, यी सबै सामान्य इन्फेक्सनहरू हुन् जसलाई मिनिमल इन्टरभेन्सनबाट हामीले ठिक पार्न सक्छौँ है। अब अलिकति डिप जाने हो भने किडनीभित्र जहाँ यो त अलि डिप नै भयो नि होइन, यो त बाहिरबाट किडनीमा घोचेर रगत निकालेर किडनीको वरिपरि रगतहरू जम्न सक्ने एउटा त्यो कम्प्लिकेसन हुन्छ।
हजुर
अर्को भनेको चाहिँ पिसाबमा रगत बग्न सक्ने, बायोप्सी गरिसकेको बिरामीमा पिसाबमा रगत बगेको देख्न सक्छौँ र धेरै कम पर्सेन्टेज केसमा मात्रै त्यस्तो ब्लिडिङ रोक्नलाई हामीले सर्जिकल इन्टरभेन्सन पनि गर्नु परेको केस भेटिएको छ, तर निकै नै कम प्रतिशतमा मात्रै। त्यही भएर समग्रमा हेर्दाखेरि यो त्यति जटिल प्रक्रिया होइन या प्रविधि होइन। यसमा अहिलेको अघि मैले भने नि अल्ट्रासाउन्ड गाइडेड जुन किडनी बायोप्सी गर्छौँ, यो जबदेखि लागू भयो यो टेक्निक, यसको कम्प्लिकेसनहरू निकै नै घटेर गइसकेका छन्। त्यही भएर यसलाई हामी चाहिँ एक किसिमले सेफ टेक्निक नै रूपमा लिन सक्छौँ।
हजुर। अनि डाक्टर निशान्त, मेरो अर्को जिज्ञासा के छ भने यो किडनी बायोप्सी मृगौलाको क्यान्सर भएको बिरामीमा मात्र गरिने हो त?
हेर्नुहोस्, यो चाहिँ अब यस्तो यस्तो खालको सिनेरियो मैले मेरो ओपिडीमा पनि फिल गरिसकेको छु।
हजुर
मैले अब कोही बिरामीहरूलाई होइन, मैले तपाईँको किडनीको बायोप्सी गर्नु पऱ्यो भन्दा लौ मेरो मृगौलामा क्यान्सर भयो र भन्ने एउटा त्यस्तो पनि रेस्पोन्स दिएको थिएँ।
हजुर
अब जनमानसमा चाहिँ बायोप्सी भन्नाले चाहिँ क्यान्सर लागिसकेपछि क्यान्सर रोग पहिचान गर्नलाई गरिने रहेछ प्रविधि हो भन्ने चाहिँ मेसेज गएको रहेछ होइन। तर बायोप्सी भन्ने कुरा चाहिँ खालि क्यान्सरको रोग पत्ता लगाउनलाई मात्रै पनि होइन। अघि मैले भनेको जस्तै पिसाबमा फिज जानु, पिसाबमा रगत जानु या किडनीभन्दा बाहिरको रोग जसले किडनीलाई असर गर्छ त्यस्तो खाले रोग पहिचान गर्नलाई पनि हामीले बायोप्सी गर्छौँ। त्यही भएर मृगौलाको क्यान्सर भएको बिरामीलाई मात्रै किडनी बायोप्सी गरिन्छ भन्ने सोच चाहिँ गलत हो। बरु किडनी बायोप्सी चाहिँ एउटा यस्तो टुल हो जसले चाहिँ किडनीभित्रको टेस्टहरू जसलाई ल्याबोरेटरी सपोर्टले मात्र डायग्नोज गर्न नसकेपछि त्यसलाई हिस्टोप्याथोलोजिकल एक्जामिनेसन, त्यसको कणहरूको सूक्ष्म अध्ययन गरेर चाहिँ रोग पहिचान गर्न सक्ने एउटा माध्यम बनेको छ।
हजुर
यो जानकारी चाहिँ म हजुरहरूको आजको हाम्रो कार्यक्रम मार्फत हाम्रो दर्शकहरूलाई यो पनि एउटा म जानकारी दिन चाहन्छु।
हजुर। अन्त्यमा मैले डाक्टर निशान्तलाई के सोध्न चाहेँ भने के किडनी बायोप्सी गरिसकेपछि लामो समयसम्म यसले असर पार्दछ त?
पार्दैन हजुर, लामो समयसम्म यो अघि मैले भने नि एकदमै सेफ टेक्निक हो, त्यही भएर यसको दीर्घकालीन असरहरू चाहिँ छँदै छैनन् भन्ने पनि हुन्छ। अब तर किडनी बायोप्सी गरेर जसलाई हामीले घर पठाउँछौँ नि बिरामीलाई, उसलाई चाहिँ हामीले कम्तीमा पनि 2 हप्ता जति चाहिँ धेरै भारी कामहरू गर्न नदिने, खेलकुदहरूमा जान नदिने, उकालो ओह्रालोहरू धेरै गर्न नदिने, किनभने त्यो किडनीभित्रको घाउ भर्नलाई चाहिँ केही समय लाग्ने भएको कारणले हामी यस्तो हेभी वर्कहरू, हेभी एक्सर्साइजहरू गर्न चाहिँ हामी वञ्चित गर्दछौँ। तर 2 हप्तापछि चाहिँ फेरि बिरामी सामान्यतया आफ्नो जिन्दगानीमा आफ्नो पहिलाको लाइफ रुटिनमा फर्किन सक्नुहुन्छ, विद्यार्थीहरू आफ्नो पढाइ कार्यमा अगाडि बढ्न सक्छन्, त्यस्तै काम गर्ने जागिरे मान्छेहरू आफ्नो कामको सिलसिलामा अगाडि बढ्न सक्छन्। त्यही भएर किडनी बायोप्सी गरेर चाहिँ लङ टर्ममा असर पर्छ भन्ने पनि यो एक किसिमले एउटा मेडिकल हामी समाजमा चलिरहेको मिथ हो, यसलाई चिर्न पनि हामीलाई जरुरी छ। त्यही भएर किडनी बायोप्सी गरेर समग्रमा लामो समयसम्म असर गर्छ भन्ने चाहिँ त्यति अहिलेसम्म मेडिकल साइन्स र अहिलेसम्म गरिएको रिसर्चहरूमा प्रमाणित चाहिँ भइसकेको छैन र यसको सम्भावना पनि निकै कम छ। त्यही भएर हामी किडनी बायोप्सीलाई चाहिँ एउटा safest mode of investigation for kidney diseases भनेर चाहिँ हामीले अहिले यसरी नै यसलाई लिइरहेका छौँ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्रामको 100th एपिसोडमा आएर किडनी बायोप्सीको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर निशान्त धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am. Thank you, ma'am. Have a good day. Thank you सबै। नमस्ते।